ल, यो कम्प्युटर जान्छ।
हजुर।
त्यसपछि आयो।
हजुर, पेन ड्राइभ भइहाल्यो। अन्त सेटअप फाइल भन्ने छ एउटा, त्यो एआई यो सेटअप फाइल भन्ने छ नि माथिल्लो।
यो।
हजुर, त्यो डबल क्लिक गरेपछि एकछिन कुर्नुपर्छ, टाइम लाग्छ। अनि त्यसपछि आउँछ, एकछिन कुर्नु होला। यसको अलिकति जति पुरानो भयो त्यति धीरे धीरे आउँछ, जति नयाँ हो त्यति फास्ट फास्ट हुन्छ। अब यस गर्नु पऱ्यो, सुनिरहेको छ। इङ्ग्लिस गर्ने, ओके गर्ने। ठिक छ, नेक्स्ट गर्ने सर। सीमै हाल्ने हामीले। I accept this agreement गर्ने सर। नेक्स्ट गर्ने, फेरि नेक्स्ट गर्ने सर, फेरि नेक्स्ट गर्ने सर, इन्स्टल गर्ने। ठिक छ। धेरै काम फेरि सिधै सेटअप भइसक्छ।
त्यही हो, टेक्निकल कुरा यस्तो हो।
होइन, धेरै कुरा छैन, एकदम सजिलो छ नि। प्रब्लम भएपछि चाहिँ बरु कसरी फाइन्डिङ गर्ने भन्ने त आउँछ। इन्स्टलै गर्नुलाई त खुरु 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 भइहाल्छ।
त्यसलाई हजुरले यो चाहिँ एउटा भिडियो यसो बनाएको नि भनेर।
थाहा भइरहन्छ।
त्यो होला नि त अब। चल्दै त्यो ल्यापटपमा चल्दैन सर। ए, त्यो चाहिँ मैले दिएकै रहन्छ हजुरलाई भरको। यो i3सम्मको त होला यो प्रोसेसर, यो राम्रै छ।
हजुरको यो i3, i5, i7 भन्दा पनि त्यो त छँदैछ। मेन इम्पोर्टेन्ट के छ भने तपाईँको जेनेरेसन चाहिँ नयाँ चाहिन्छ नि। जस्तो आजको जेनेरेसनको ल्यापटप किन्दा त आजको जेनेरेसनको हुन्छ नि त, प्रोसेसरहरू हुन्छ नि। प्रोसेसर, RAM,
यसमा मैले त्यो SSD card के कार्ड भन्नुहुँदैछ नि, SSD हो, त्यो हालेर ल्याएको 256 जिबीको।
SSD card. SSD
अलिक फास्ट हुन्छ होला।
SSD card भनेको फास्ट चाहिँ हुन्छ, स्टोरेज पनि हुन चाहिँ हो एसएसडी भनेको चाहिँ।
फास्ट हुन्छ ए।
तर हजुरको चाहिँ के हुन्छ भने मेन एसएसडीले गर्दाखेरि चाहिँ यो अलिक छिटो चल्ने मात्रै हो, छिटो सिस्टम अपडेट हुने मात्रै, चल्ने मात्रै हो।
ए।
तर त्यो हाल्दैमा चाहिँ ए नयाँ भयो ल्यापटप भन्ने कुरा चाहिँ हुन्न। त्यो त हुँदैन।
जेनेरेसन भनौँ न, जेनेरेसन भनेको त हजुर बुझ्नुभयो नि, होइन?
अहिले के गर्नु, 1.5-2 लाख 3 लाखमा आइसक्यो हामी यहाँ।
अन्त जेनेरेसन जति नयाँ भयो त्यति राम्रो हो। अनि अहिलेको जति सफ्टवेयरले पनि सपोर्ट गर्छ। पुरानो जेनेरेसन नयाँ सफ्टवेयर भयो भने चाहिँ अनि गाह्रो गाह्रो मान्छेहरू टाइम लाग्छ।